सिसाको है भन्नाले सबै झ्यालहरू सिसाको। यो दाइ बिहान उठ्नुभयो होइन, अब मस्त बिहानदेखि काम छ होला अब बेलुकासम्म। वाइल्ड एन्ड फ्री भन्छ नि खासमा, वाइल्ड एन्ड फ्री चाहिँ त्यो समयमा हो क्या, अहिलेको समयमा होइन। अटोले प्यासेन्जर कुरिरहेछ, ऊ त पहेँलो बसले के गरिरहेको छ थाहा भएन। साइकल चलाएर एउटा भाइ मस्त आइरहेछ, कहाँ जान्ला होला है। रेस्पेक्ट त यस्तो मान्छेले पाउनु पर्ने हो यार, कमाइ त यस्तो मान्छेको, उन्नति त यस्तो मान्छेको हुनुपर्ने हो खासमा होइन। सबैजनालाई गुड मर्निङ, सबैजनालाई स्वागत छ, सबैजनालाई good afternoon, good evening to all the beautiful people who is watching my vlog right now. बिहानको यति बेला भनेको चाहिँ एराउन्ड 7:30 भयो होला है, if I am not wrong, मैले घडी हेरिनँ। र आज चाहिँ म यसो बिहान वाकमा, वाक त नभनौँ यसो ल वाकै भनिदिउँ, वाक जस्तै गरेर यसो टाढी बजार वरिपरि घुम्दैछु, अब भन्नाले घुम्न जाँदैछु। र त्यहाँनिर के के देखिन्छ तपाईँहरूलाई म आज देखाउँछु टाढी वरिपरि बजारमा। लास्ट टाइम मैले एउटा भ्लग चाहिँ यस्तो ल्याइसकेको छु है, सम्भवतः त्यो चाहिँ जाडो मौसममा थियो होला, तर this time during summer season अथवा गर्मीको समयमा। अहिले चाहिँ त्यति गर्मी त छैन, किनकि मासतिर यस्तो मजाले बादल पनि लागेछ, तर घाम लागिसक्यो, चिसो चिसो हावा अलिअलि चलिरहेछ है। मेरो लेफ्टबाट गयो भने सौरा चोक हो, राइटतिर गयो भने चाहिँ सौरातिर पुग्छ हामी। हामी यति बेला जान्छौँ राइट। म पुग्न आँटेको टाढी बजारतिर हो। त्यहाँतिर कतिको सटरहरू खुलेछ, मान्छेहरू कतिको उठेछ उठेछन्, I don't know. के के गतिविधिहरू हेर्न पाउँछ, देख्न पाउँछ। आज त्यही कुरा मैले जे देख्छु त्यही कुरा तपाईँहरूले अथवा त्यही दृश्य तपाईँहरूले आज यो भ्लगको थ्रुबाट देख्दै हुनुहुन्छ। Stay tune guys, stay tune, कहीँ नजानु होला, किप सपोर्टिङ। अनि तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज do subscribe. एउटा सब्सक्राइब गरिदिँदा मलाई मोटिभेट मिल्छ है। ऊ यहाँ अगाडि एउटा निलो कलरको होइन, यो रातिको समयमा क्या झिलिमिली चकमक्क बल्छ क्या, तर मैले अहिलेसम्म नोटिस गरेको थिएन कि त्यो चाहिँ प्रायः सिसाको रहेछ भनेर। हेर्नु न यहाँ, हेरौँ है त, आमामा कडा लाग्यो मलाई त यार। होटल आनन्द सिसाको है भन्नाले सबै झ्यालहरू सिसाको, पर्खाल छैन रहेछ क्या। दामी यार दामी। मेरो अगाडि दुईजना सानो बाबुहरू हिँडिरहेछ होइन, जस्तै यो बाबु नाम के हो? ल भागदिरा नाम के हो?
आतिफ।
हाँ ल जस्तै यहाँ आऊ न, कति वर्ष भयो?
आतिफ।
कुनै समयमा म यस्तै थिएँ होइन, I was like him, exactly like him. बिन्दास, के टेन्सन छ? के टेन्सन छ? छैन। यिनीहरूलाई के टेन्सन छैन। अब तिमीहरू बेलुका के खानुपर्छ भन्ने कुरा टेन्सन छ? के लाउनुपर्छ भन्ने टेन्सन छ? छैन नि। भोलि कमाउने कुरा टेन्सन छ? यस्तै थियो यार जिन्दगी, मस्त नि यार यो यार। हेर त यिनीहरू अघि त्यहाँ उता परदेखि मैले यिनीहरूलाई फलो गरिरहेको थिएँ, यिनीहरू बिरालो समात्न खोजे त समात्न त सकेन केटाहरूले। मस्त छ नि, रमाइलो छ छैन जिन्दगी? के अरे नाम के भने अरे?
आतिफ शाह।
आतिफ। रमाइलो छ जिन्दगी? के हो नाम? आसिफ। रमाइलो छ जिन्दगी? अब यहाँ हेर न, यो दाइ बिहान उठ्नुभयो होइन, अब मस्त बिहानदेखि काम छ होला अब बेलुकासम्म। अब यो फुच्चीहरूलाई हेर्न, मस्त छ यार जिन्दगी यार। जिन्दगी त यार यो उमेर ठिक छ के, अहिले आएर त तनाव यार, बिहान के खाम बेलुका के खाम। ल ऊ अर्को पनि जोड्यो। के हो नाम तिम्रो? के हो? अफजल। जिन्दगीमा के टेन्सन छ? टेन्सन छ के? छैन। टेन्सन छैन कि यिनीहरूलाई, मस्त छ यार यिनीहरूलाई यार है। बिहान खान पाउँछ, बेलुका खान पाउँछ। म नि त्यस्तै थिएँ ल कुनै समयमा यार, नो टेन्सन। आमाले खाना दिएछ, बाउले खाना दिएछ, अथवा सब कुरा किनिदिएछ, मस्त यार। ल आइपुगेँ म 2 नम्बरको रोड भन्छ यसलाई, टाढीको। अब यहाँबाट के के गतिविधि देख्न पाउँछ हामी बिस्तारै हेर्दै अगाडि बढ्छौँ। यहाँनिर केही बुवाहरू मस्त बसेर चिया पिउँदै गफ गरिरहेको छ, सायद अब जिन्दगीका दुःख सुखका कुराहरू, सङ्घर्षका कुराहरू, घर परिवारका कुराहरू गरेर होला। उता त्यसकै छेउमा एउटा अङ्कल अब बिहानदेखि आफ्नो काम सुरु गर्यो, यतापट्टि मिठाई पसल सुरु भइसकेछ होइन। अब मान्छेहरू साइकलमा अब आफ्नो कामतिर गइरहेको हो कि के हो होइन। ल हेर्नु, यहाँ दुईवटा दिदी बहिनीहरू आफ्नो काममा गइसक्यो, यहाँ फोहोर उठाउने गाडी आइसक्यो, उहाँहरूको बिहानदेखि काम सुरु भइसक्यो है। ल हेर्नु त, मस्त यसरी काम गरिरहेछ नि कहाँ बिहानै आएर है। कति बजी उठ्यो होला कुनै, कति बजीदेखि यो फोहोर जम्मा गर्न सुरु भयो? ट्र्याक्टरभरि अलमोस्ट फोहोर जम्मा भइसकेको छ। अब यो सानो फुच्चीलाई हेर, म बिन्दास त्यहाँ बसिदिरहेको छु, केही टेन्सन छैन। त्यही छेउको बाजालाई कति टेन्सन थियो होला लाइफमा यार। 2 नम्बरको रोडमा आएर देखिने गतिविधिहरू नै म तपाईँहरूलाई देखाउन खोजिरहेको छु है। दोकानहरू यहाँ अलमोस्ट धेरै खोलिसकेको छ। ल हेर्नु, दाईहरूले बिहानदेखि सफा गर्न थालिसक्नुभयो। हाम्रो यहाँ अङ्कलले बिहानदेखि काम सुरु गरिसक्नुभयो। के के छ त यार यहाँहरू? दोकानहरू कुनै कुनै खोलेछ, कुनै कुनै बन्द अझै पनि छ, खोल्न बाँकी नै छ है। तर जे रमाइलो छ यार। 2 नम्बर रोड हो यो टाढीको, त्यति लामो छैन, अलि अगाडि गएपछि के अरे टाढी चोक आइहाल्छ। अब यहाँबाट त्यहाँसम्म जाने बेलासम्म के के गतिविधि हुन्छ अलिअलि त तपाईँहरूलाई देखाइसक्यौँ अलि। ल अब यहाँनिर व्यापार व्यवसाय सुरु भइसक्यो बिहानै। उहाँहरूको किन्न आउने बेच्न आउने सबजना एकदमै रेडी भएर बसिसकेको छ। र अगाडिको दृश्य यस्तो छ यहाँ, मस्त छ यार। चिसो त के अरे गर्मी चाहिँ छैन, तर मस्त हिँड्नलाई चाहिँ अहिलेको लागि सम्भव छ है। ल हेर्नु यहाँ, अब यत्रो धेरै सामान यो स्कुटरमा हालेर अब घरतिर फर्किँदै होला। घर आएपछि सामान किने होला पक्कै पनि है। यहाँ पर मिठाई पसल छ, उता आज चाहिँ मिठाई पसलमा खासै मान्छे देखिएन। अब यहाँनिर यो दाइले आफ्नो अगाडिको आँगन मस्त पानी हालेर धुलो उड्नदेखि बचाउन थालिसक्नुभयो। त्यहाँ रहेछ हेयर कटिङ सैलुन। ओ दामी छ नि यार। मिठाई पसलमा आज किन कोही पनि छैन त यार, ए भाइ रहेछ। ल अब यहाँ चाहिँ अलिकति बिजी एरिया, किराना पसलहरू प्रशस्त छ यहाँनिर होइन। यहाँ पारी यता भाँडा पसलदेखि लिएर उता किराना पसल उता पनि छ है। यहाँ दुईवटा बोरा बोकेर अब रिक्सामा हालिसकेको छ। यहाँनिर किराना पसल, यहाँनिर किराना पसल, किराना पसल होइन, मस्त छ नि यहाँनिर। बिहानको दृश्य हो, खासै भिड हुँदैन, तर अब विशेष गरी बेलुकाको समयमा चाहिँ अलिक धेरै भिड हुन्छ कि यहाँ चाहिँ। दामी छ दोकान है, खोलिसक्यो अरे यहाँनिर। ए तैँले यहाँ मस्त भजन सुन्दै व्यापार व्यवसाय सुरु गर्नुभएको छ, रमाइलो छ यार। तर अझ रमाइलो त त्यही फुच्चीहरूलाई छ यार जिन्दगीमा यार। फ्री त्यो भन्छ नि, वाइल्ड एन्ड फ्री भन्छ नि, खासमा वाइल्ड एन्ड फ्री चाहिँ त्यो समयमा हो क्या, अहिलेको समयमा होइन। 10 वर्ष हुँदा त म पनि ए हामी पहाडमा, म पहाडमा बिलोङ गर्छु होइन, ए डाँडा उक्लिने, जङ्गल छिर्ने, पौडी खेल्न जाने, के के गर्ने यार, मस्त यार। टेन्सन थिएन नि। टेन्सन एउटै कुराको हुन्थ्यो, घर आमाले कराउला कि भन्ने हो क्या, टेन्सन भन्दा पनि डर भनौँ न। र म अब आइपुग्न आँटेँ, अब एकचोटि देखाउँ है यो साइडबाट ल यार, यस्तो मस्त छ यार यो ठाउँ है, दामी छ। खोइ यहाँ एकजना दाइ किन्न आउनु भयो कि माग्न आउनु भयो मैले बुझिनँ है, सम्भवतः माग्नै होला, अब I don't know. हो त्यहाँ दिन्न भनिसकेको छ त्यो बहिनीले, अथवा के भनिसक्यो होला थाहा भएन मलाई है। सबैजना आफ्नो काम धन्दामा लागिसकेका छन्, हिँडिसकेका छन् आफ्नो तरिकाले, आफ्नो पाराले। यहाँ अगाडि एउटा ब्रिज छ, यो ब्रिजमा जान्छु, त्यो ब्रिजबाट म यताको राइट र लेफ्ट साइडमा कस्तो देखिन्छ त्यो देखाउने कोसिस गर्छु। ब्रिजबाट देखिने दृश्य पनि नरमाइलो त छैन, रमाइलो छ। तर यहाँ माथि चढ्ने क्रममा चाहिँ त्यहाँ भर्याङमा कुन चाहिँले हग्दै रहेछ है, मस्त हग्दैछ। हिजो अस्ति कहिले हो थाहा भएन, तर जो दामी देखिएको छ यहाँबाट। गर्मी सिजनमा चाहिँ अलिकति झ्याउ हुन्छ यहाँबाट हेर्न, तर जाडो सिजन हो भने चाहिँ दामी देखिरहेछ है। यो रह्यो इस्ट के अरे वेस्ट साइड, दामी ल, गाडीहरू मस्त आइरहेछ। ऊ पर एउटा दाइ मान्छे जेब्रा क्रसिङबाट हिँडी पनि रहेछ, दामी देखेँ क्या। मान्छेहरू व्यस्त छन् अब बिहानदेखि व्यस्त बेलुकासम्म।
नसुत्ने बेलासम्म व्यस्त, सुत्ने बेला पनि व्यस्तै हुन्छ क्या मोबाइलमा। ल अटोले प्यासेन्जर कुरिरहेछ, ऊ त पहेँलो बसले के गरेर आएको छ थाहा भएन, स्कुलको होला। स्कुटर, पहेँलो स्कुटरमा के बोकेर आइरहेछ, यो एभेन्जर बाइकमा आइरहेछ, यो एउटा आन्टी साइकल चलाउँदै आइरहेछ, रातो अटो आइरहेछ, सेतो म्याजिक आइरहेछ। अब यताबाट टिप्पर गयो, बाइक गयो होइन, के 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 गयो। यताबाट यस्तो देखिरहेछ, दामी नजारा देखेको है यहाँबाट। यो टाढी चोक हो, A to Z mobile पसल खोलिसकेको छ। आमामा फेरि यति व्यापार हुन्छ यिनीहरूको होइन, बेलुका 9 बजीसम्म यिनीहरूकै हो के खुल्ला, अनि बिहान खोल्ने चाँडै पनि यिनीहरूकै होला I think mobile पसलहरूमा। अब यतापट्टिको सटर चाहिँ बन्द छ, तर यतातिर नि मान्छेहरू मस्त बिजी भइसकेका छन्। अब कोही तिनीहरू सबै यात्रुहरू हो, गाडी कुरेर बसिरहेछन्। अब यिनीहरू के भन्छ कस्टमर प्यासेन्जर कुरेर बसिरहेछन् अटोहरूले। र अब यतापट्टिको साइडमा हेर्दैौँ न, यतापट्टिको साइडमा चाहिँ अलि एन्टी लाइट हुनसक्छ, भइरहेछ पनि है, तर पनि ट्राई गरौँ न के देखिरहन्छ। ए मस्त लस्करे ट्रकहरू गाडीहरू आइरहेछ है यताबाट चाहिँ, देखिरहनु भएको छ तपाईँहरूले। ओ परदेखि ल आमा खतरा देखेको क्या, उतापट्टिको साइडको जस्तो राम्रो त देखेन, तर जे देखियो ठिकै छ यतिको भए पनि। ल ए आमामा यत्रो धेरै लोड भएको ट्रक अब यो कहाँ जान्छ, काठमाडौँ? ए पराल पो रहेछ है। ल यो टिप्परै टिप्पर यार। ल अर्को ट्रक, ओ इसुजु, ल इलेक्ट्रिक माइक्रो, अब यसले यहीँ साइड लगाउँदैछ। ए अर्को ट्रक, अब फेरि अर्को ट्रक, बाइक, स्कुटर, ए के के छ के के छ यहाँनिर, म्याजिकदेखि लिएर दुनियाँ दिवाना सबै कुराहरू आउँदैछ होइन। रमाइलो छ यतापट्टि पनि, ए रमाइलो लाग्यो। यहाँबाट देख्ने दृश्य पनि रमाइलो छ। अब कतै बसेर चिया पिउनु मन छ मलाई, यो गर्मीमा चिया त के पिउनु, तर पनि अब रमाइलो हुन्छ कि चिया पिउँदै गर्दाखेरि। टाढीको अर्कोपट्टिको साइड हो यो भन्नाले, अर्कोपट्टिको भन्नाले अघि म यो साइडमा थिएँ क्या, यो साइडमा थिएँ होइन। यो साइडबाट त्यहाँ पुलमा गएँ, त्यहाँबाट यतातिर नि हेरेँ, अनि पछाडि नि हेरेँ। र टाढीको अब यो नेपाल मावि जाने साइडमा हो यो चोक पनि, लाइक यो स्ट्रिट पनि एकदमै ह्यापनिङ छ, अलि फराकिलो छ, अलि व्यवस्थित छ यो अब अर्को स्ट्रिटभन्दा चाहिँ। साइकल चलाएर एउटा भाइ मस्त आइरहेको छ, कहाँ जान्ला होला है बिहान बिहान काममा पढाइमा। ऊ त दुईजना मान्छे के गफ गरिरहेको छ त्यहाँनिर हेरौँ न। ए मोबाइलमा देखाउँदै हो कि अथवा के हो, हाँस्दै पो गफ गरिरहेको छ, रमाइलो। रातो स्कुटर आयो मस्त। ए बुढो बाजे कहाँ जाँदैछ, यो मान्छे के सोच्दै आइरह होला है, I wonder. यो भुँडी भएको मान्छे के, को त्यो एउटा बहिनी ऊ त्यहीँ कहाँनिर जानुलाई दोकान थियो होला। अब यहाँबाट कोही मास्टर जाँदैछ, कोही यतातिर आउँदैछ। रमाइलो छ नि यहाँनिर पनि, ह्यापनिङ छ कि यो ठाउँ, यो स्ट्रिट। अझ बेलुकातिर रमाइलो हुन्छ यतातिर। यस्तो मस्त बिहानैदेखि उहाँ आफ्नो कामधन्दामा सुरु के अरे कामधन्दा लागिसक्नुभयो, तर मोबाइलमा आफ्नो श्रीमतीसँग, छोराछोरी, आफन्त, साथीभाइ कोसँग कुरा गर्ने गर्नुभएको थाहा भएन है। तर मस्त ल हेर्नु न, मेहनत पनि गर्नुपर्छ क्या। यो चाहिँ मेहनत गर्ने मान्छेको एउटा राम्रो उदाहरण हो उहाँ, मागेर खाने भन्दा पनि क्या। अघि त्यहाँ एकजना दाइ चाहिँ यस्तो तागतिलो, अब उहाँ त अलिकति वृद्ध हुनुहुन्थ्यो, तर त्यो दाइ एकदमै तागतिलो थियो, उहाँ चाहिँ मागेर खाइरहेको थियो। अघि एकछिन म A to Z पसलमा एकजना भाइलाई यसो भेट्दै थिएँ, कुराकानी गर्दै थिएँ, त्यहाँ पनि त्यो दाइ माग्दै आइसक्नु भएको थियो यार है। अब काम गरेर खाएको भए त त्यो दाइले सक्थ्यो, तर मागेर खाइरहेको थियो। तर यो बुवाले मस्त अब काम गरेर खान खोज्नु भएको छ। यो हो नि त यार, रेस्पेक्ट त यस्तो मान्छेले पाउनु पर्ने हो यार, कमाइ त यस्तो मान्छेको, उन्नति त यस्तो मान्छेको हुनुपर्ने हो खासमा होइन। दामी दामी। अब यतातिर चाहिँ यो चाहिँ मासु पसलको लाइन हो। यहाँ फेरि यस्तो भिड हुन्छ नि, मेरो श्रीमतीले आएर मासु किनेर मासुको अचार बनाउने दोकान हो क्या यो। ओभर भिड हुन्छ यहाँ, ओभर भिड हुन्छ त्यहाँ चाहिँ। फेरि दामी दिन्छ क्या मासु उनीहरूले। अब टाढीमा अरू कोही मेरो भ्लग हेर्दै हुनुहुन्छ भने त्यहाँबाट मासु किनेर लानु राम्रो, कमसेकम हामीलाई चाहिँ राम्रो दिन्छ, अरूलाई चाहिँ थाहा भएन मलाई है। सौरा चोक आइपुगेँ, यहाँ हिमाल चुली स्विट हाउस समथिङ के ल्याएछ, त्यहाँ गएर चिया पिदिउँ भनेको चिया चाहिँ रहेनछ त्यहाँनिर। मैले बिर्सेछु क्या त्यहाँ तिनीहरूले चिया पिँदैन भनेर। एनिवेज अब यति बेला म आइपुगेँ सौराहा चोकमा होइन। अब सौराहा चोकबाट म घरतिर जाने डिरेक्सनमा हिँड्दैछु। यहाँको दृश्य चाहिँ यस्तो देखिन्छ, खासै ह्याप्पेनिङ केही पनि छैन अहिले। अब अहिले बिस्तारै दोकानहरू खोल्दैछौँ। यहाँ पर चाहिँ मानिसहरू अब व्यापार व्यवसाय लागिसकेको छ, गाडी आइसकेको छ आफ्नो सामान अनलोड गर्नलाई, व्यापारको है बेच्नुपर्ने। अब यतातिर यो दाइ निस्किसक्नु भएको छ दोकान खोलेर, यो दाइ साइकल चलाएर कता कता जाँदै हुनुहुन्छ हेर्न। अब गाडीहरू सौरातिर जाँदैछ, स्कुटर जाँदैछ भन्नाले उतातिरको डिरेक्सनमा भन्नु खोजेको होइन। त्यस्तो डरलाग्दो ह्याप्पेनिङ चाहिँ यहाँनिर अहिले केही पनि छैन। यतातिर मान्छेहरू अलिक जम्मा छन्, त्यति हो। म आज एउटा दोकानमा, सम्भवतः यो एरियामा सबैभन्दा छिटो खोल्ने दोकान। दाइ आज समोसा बनाउनु भएन? अँ ए हो र, दुनोट दिनु नि त, दुइटा दिनु। दुनोटको साइज घटेछ नि त अहिले त। सबभन्दा छिटो खोल्ने दोकान हो यो दुनोटको दोकान, दुनोट पसलको दोकान हो। दाइले मिठो दुनोट बनाउँछ, नरम नरम हालिदिनु। यहाँ दाइकोमा चिया चाहिँ मिठो पाउँछ, मैले पहिला पनि पिसेको छु चिया चाहिँ यहाँ। दामी छ यार। अब यो दुनोट क्या अनि कुन कुन मिठो छ? घर आइपुग्न आँट्यो र घाम पनि ओभरै चर्किएर आयो क्या यति बेला। अघि नै मैले भनेको थिएँ नि, जस्तै अलिक घाम हेर्नु है यतापट्टि छ नि त होइन, यस्तो गऱ्यो भने चाहिँ उज्यालो आउँछ नि पुरै अनुहारमा। अनि अघि यतिको घाम लागेको भए मैले चस्मा नलाइकन हिँड्नलाई चाहिँ गाह्रो हुन्थ्यो क्या। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद छ। कस्तो लाग्यो तपाईँहरूलाई मेरो यो छोटो छोटो त नभनौँ, छोटो टुरवाला भ्लग भनौँ न होइन। राम्रो नराम्रो प्रतिक्रिया दिनु होला, कमेन्टमा लेख्नु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने फेरि पनि म रिपिट गर्न चाहन्छु, do subscribe to my channel है। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई मोटिभेट मिल्छ। Thank you so much guys. हामी अर्को भ्लगमा फेरि भेटि नै हाल्नेछौँ। त्यति बेलासम्म तपाईँहरू सबैजना सुरक्षित अनि स्वस्थ रहनुहोला। Bye bye.